च विभाति भूधरसुता देवापगामस्तके भाले बालविधुगले च गरलं यस्योरसि व्यालराड् सोऽयं भूतिविभूषणः सुरवरः सर्वाधिपः सर्वदा सर्वः सर्वगतः शिवः शशिनिभं श्रीशङ्करः पातु नः। नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म यहाँहरू समक्ष धर्मको बारेमा चर्चा गर्न गइरहेको छु। धर्म केलाई भन्छन्? धर्मको अर्थ के हो? ध्रियते लोको अनेन धरती लोकम वा, जसले यस संसारलाई नै धारण गरेको हुन्छ त्यसलाई धर्म भन्दछन्। सम्प्रदाय आदिको प्रचलित आचारको पालन गर्नुलाई पनि धर्म भन्दछन्। र धर्मका लक्षणहरू मनु महाराजजीले मनुस्मृतिमा यस प्रकार लेख्नुभएको छ। धृति क्षमा दमोस्तेयं शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकं धर्मलक्षणम। धृति धर्मको पहिलो लक्षण धृति, धैर्य धारण गर्नु। जस्तो सुकै परिस्थिति आए पनि, विपत्ति परे पनि धैर्य छाड्नु हुँदैन। अनि क्षमा, क्षमा भनेको कसैले आफूलाई नराम्रो गर्यो, अपराध गर्यो भने पनि त्यसलाई क्षमादान गर्नु, त्यसलाई बदला लिने भावना नराख्नु, त्यही नै क्षमा हो। धृति क्षमा दम, दमको अर्थ हुन्छ दमन गर्नु। केलाई दमन गर्नु? त मनलाई। किनभने मनले धेरै कुराहरू सोच्छ, धेरै कुराको चाहना गर्छ, किनभने मनलाई नियन्त्रण गर्न गाह्रो छ। त्यसकारणले अभ्यासद्वारा मनलाई दमन गर्न सक्नुपर्छ। मनले त के के चाहन्छ चाहन्छ, तर चाह्यो भनेर त्यतातिर नचाहिने कार्यहरूतिर मनलाई नलगाएर त्यसलाई दमन गर्नु, नियन्त्रण गर्नुलाई दम भनेर भनिन्छ। यो धर्मको तेस्रो लक्षण। अस्तेयम, अस्तेयको अर्थ अर्काको स्वत्वमाथि बलजफ्ती, ठगी गरेर आफ्नो अधीनमा नबनाउनु, अर्काको सम्पत्ति, अर्काको धन आफ्नो कब्जामा नगर्नु, त्यसैको नाम हो अस्तेय। शौचम, शौचको अर्थ हुन्छ पवित्रता। पवित्रता रहनु पनि एउटा धर्मको भाग हो, अङ्ग हो। सर्वदा पवित्र रहनु पर्दछ। सदाचारहरूद्वारा अनि आफूलाई हर तरहले पवित्र बनाउनु मनले, विचारले, त्यो हो शौचम। अर्थात् सद्गुण आदिद्वारा मन, बुद्धि, इन्द्रियहरू र शरीरलाई सबै प्रकारले पवित्र राख्नु नै त्यो शौच हो। इन्द्रिय निग्रह, इन्द्रियलाई नियन्त्रण गर्नु। इन्द्रियले त के के चाहन्छन्? जस्तै आँखाले सुन्दर वस्तु देख्न चाहन्छ, अनि जिब्रोले स्वादिष्ट वस्तु चाहन्छ, अनि त्वचाहरूले कमला कमला वस्तुहरूको स्पर्श गर्न चाहन्छ, नाकले सुगन्धित चाहन्छ, नजाने इन्द्रियहरूले के के चाहन्छन्, तर त्यतातिर नलगाएर नियन्त्रणमा राख्नु इन्द्रियलाई, यो पनि एउटा धर्मको अङ्ग हो, धर्मको लक्षण हो। धीको अर्थ हुन्छ बुद्धि, र तीक्ष्ण बुद्धि हुनु पर्यो र सद असद छुट्याउने बुद्धि हुनु पर्यो। तीक्ष्ण र सात्विक बनाउनु पर्यो बुद्धिलाई। बुद्धि त कुबुद्धि पनि हुन्छ, सुबुद्धि पनि हुन्छ, जतातिरको पनि हुनसक्छ, तर बुद्धिलाई तीक्ष्ण र सात्विक बनाउनु पर्यो। र सात्विक बुद्धि गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, प्रवृत्तिं च निवृत्तिं च कार्याकार्ये भयाभये बन्धं मोक्षं च या वेत्ति बुद्धि सा पार्थ सात्विकी। हे अर्जुन, प्रवृत्तिं च निवृत्तिं च, जो बुद्धि प्रवृत्ति मार्ग र निवृत्ति मार्गलाई, कर्तव्य र अकर्तव्यलाई, बन्धन र मोक्षलाई जुन बुद्धिले छुट्याउन सक्छ, यो बन्धनको कारण हो, यो मोक्षको कारण हो, अनि यो कर्तव्य हो, यसलाई गर्नुपर्छ, यसलाई गर्नु हुँदैन, यो गर्दा भय हुन्छ, यो गर्दाखेरि भय हुँदैन भनेर छुट्याउन सक्ने नै त्यो सात्विक बुद्धि हो। बुद्धि चाहिन्छ सात्विक। अनि विद्या, विद्वान बन्नु पर्दछ, विद्या ज्ञान गर्नु पर्दछ। विद्या केलाई भन्छन्? विद्या त धर्मशास्त्रलाई, वेदाङ्गलाई मात्रै विद्या भनेका छन् हाम्रा ऋषि महर्षिहरूले। जो आधुनिक विद्या हो त्यसलाई विद्या भनेको छैन। माने भगवत प्राप्तिका लागि जो विद्या हुन्छ त्यही नै विद्या हो। भगवान प्राप्त गर्नको लागि जो शास्त्रहरू उल्लेख गरिएका छन्, वेदाङ्गहरू, तिनै विद्या हुन्। अनि विद्या ग्रहण गर्नु, धी विद्या सत्यम, सत्यलाई नछाड्नु। जस्तो देखेको छ, जस्तो सुनेको छ, जस्तो बोलेको छ, त्यो यथार्थ रूपमा कति तलमाथि नगरिकन भन्नु त्यो सत्य हो। सत्यलाई नछाड्नु। अक्रोध, क्रोध नगर्नु। कसैले आफू आफ्नो प्रतिकूल व्यवहार गर्यो भने, आफूलाई मन नपर्ने कुरा गर्यो भने पनि रिस नगर्नु। यो ईश्वरको विधान हो, ईश्वरले गराउनु भयो भनेर सहन गर्न सक्नु, यो चाहिँ अक्रोध हो। यिनैलाई धर्म भनिएको छ। धृति क्षमा दमो स्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। यही नै धर्म हो। र अर्को लक्षण पनि छ धर्मको, श्रुति स्मृति सदाचार स्वस्य च प्रियमात्मन एतच्चतुर्विधं प्राहु साक्षात् धर्मस्य लक्षणम। श्रुति स्मृति, श्रुति भनेको वेद, वेदले जे गर्नु भनेको छ, जे गर्न हुँदैन भनेको छ, गर्न हुँदैन भनेकोलाई नगर्नु, जे गर्नुपर्छ भनेको छ त्यसलाई गर्नु, त्यो श्रुतिविहित कर्म भयो। स्मृति, स्मृति भनेका स्मृति पुराण जस्तै मनुस्मृति आदि अनि पुराण आदि, यिनीहरूलाई स्मृति ग्रन्थ भनिन्छ। अनि ती स्मृति ग्रन्थहरूमा पनि, पुराण आदिहरूमा पनि जो वेदमा जे जे कुराहरूको वर्णन गरेको छ त्यसैलाई आधार मानेर स्मृति पुराण आदि निर्मित भएका छन् र ती स्मृति ग्रन्थहरूले जे निर्देशन गरेको छ त्यसलाई आधार मानेर अगाडि बढ्नु अनि सदाचार, राम्रो आचरण गर्नु। र अर्को कुरा यहाँ शब्द आयो स्वस्य च प्रियमात्मन, हैन, आफूलाई मन लागेको गर्नु पनि यो पनि धर्मको लक्षण हो भनेर केही विद्वानहरूले भन्ने गर्छन्। वास्तवमा स्वस्य च प्रियमात्मन भनेको आत्माले, अन्तरात्माले, किनभने अन्तरात्माले त गलत गर भन्दैन र आफ्नो अन्तरात्माले भनेको कार्य गर्नु यो पनि एउटा धर्मको लक्षण हो। र धारणा धर्ममिथ्या हो यो पनि भनिएको छ, किनभने जसले संसारलाई स्थिर बनाएको छ, किनभने यो यदि धर्म हुँदैन भने, धर्म भएन भने संसारको नाश हुन्छ, यो सत्य कुरा हो। त्यही भएर धर्मको परिभाषा धारणा धर्ममिथ्या हो। जब धर्म नै गरिँदैन, जस्तै अन्याय गर्ने, मार्न पनि हुन्छ भन्ने, जे पनि गर्न हुन्छ, आगो लगाउन पनि हुन्छ, जे गर्न पनि हुन्छ भने चाहिँ संसार रहन्छ। त के भन्यो भने माने संसारलाई बचाउँछ केले? धर्मले। धर्म नहुने संसारमा वास्तवमा के सबै होइन, अन्यत्र अरू देशहरूमा धर्म मान्दैनन् भन्छन् नि, होइन, मान्छन्, सबै ठाउँमा मान्छन्। धर्म नमान्ने त संसारमा एकदम कम छन्, कुनै न कुनै प्रकारले धर्म मानेका हुन्छन् र धर्मका नामहरू अलग होलान्, कोही इसाई होलान्, कोही हिन्दू होलान्, कोही क्रिस्चियन होलान्, तर उनीहरूले पनि धर्म मान्छन् र धार्मिक व्यक्तिहरूको वर्चस्व छ। यदि धार्मिक व्यक्ति नहुने हो भने संसार रहँदैन। संसारलाई बचाउनेवाला, संसारलाई अधपतनबाट रक्षा गर्नेवाला, तल झर्न नदिनेवाला नै धर्म हो। अतः सबैले धर्ममा अभिरुचि बढाउनु पर्छ र धर्मले नै हामीहरूलाई टिकाएको छ। हामीहरूले धर्मको रक्षा गऱ्यौँ भने धर्मले पनि हाम्रो रक्षा गर्छ। त्यसकारणले धर्म छाड्नु हुँदैन। धर्म सबैका निम्ति हो, कुनै व्यक्तिका निम्ति होइन। त्यसकारणले हामीहरू सबैको मन धर्ममा प्रवृत्त होस्, संसारको कल्याण होस्, संसारको उन्नति होस्, किनभने धर्मले संसारलाई उन्नति गराउँछ। अतः ईश्वरसँग यही प्रार्थना गर्दछु, सबैको मन धर्मप्रति अभिप्रेरित होस् र हामी सबैको कल्याण होस्। ओम।